पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको भेटलाई राजनैतिक वृत्तमा चासोका साथ हेरिएको छ। पूर्व राष्ट्रपति भण्डारीको निमन्त्रणामा बिहिबार काठमाडौँ महानगरका मेयर बालेन शाह उनलाई भेट्न बुढानीलकण्ठ पुगे। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेको केही दिनमै पूर्व राष्ट्रपति भण्डारीले बालेन शाहसँग भेट गरेकी हुन्। भण्डारी र शाहबीचको करिब एक घण्टा लामो भेटमा पछिल्ला राजनैतिक घटनाक्रम र महानगरका गतिविधिबारे छलफल भएको थियो। मेयर शाहले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किएको घोषणाबारे चासो राखेका थिए। शाहले पार्टी राजनीतिमा फर्किएपछि पूर्व राष्ट्रपतिले सेवा सुविधा त्यागेकोमा प्रशंसा गर्दै बधाई पनि दिएका थिए। यता पूर्व राष्ट्रपति भण्डारीले पनि बालेनसँग आगामी राजनैतिक यात्राको योजना र तयारीका विषयमा चासो राखेकी थिइन्। भण्डारीले मेयर शाहलाई राजनैतिक दलका माध्यमबाट राजनीतिमा आउन सुझाव दिएकी थिइन्। बालेन शाह युवा र नागरिकमाझ लोकप्रिय रहेकाले राजनैतिक दलमार्फत अगाडि बढ्न भण्डारीले आग्रह गरेकी थिइन्। 2084मा बालेनले नयाँ पार्टी खोलेर राजनैतिक यात्रा अगाडि बढाउने चर्चाका बीच भण्डारीको प्रस्तावबारे प्रष्ट जवाफ दिन सकेनन्। शाहले राजनैतिक दलमार्फत अघि बढ्ने स्पष्ट केही नभने पनि अवस्था कस्तो हुन्छ हेर्दै जाउँ भनेर जवाफ फर्काएको बालेनका स्वकीय सचिव भूपदेव शाहले बताएका छन्। भण्डारीले भने घुमाउरो शैलीमा शाहलाई एमालेको राजनीतिमा आउन आह्वान गरेकी हुन्। यद्यपि एमालेको नेतृत्व तहदेखि नेता कार्यकर्ताहरूले बालेनलाई मन पराउँदैनन्।
बालेन हेरियो जसले एक पैसाको निर्माणको काम काहीँ गरेका छैन, हैन? उहाँले निर्माणको काम केही गरेका छ, उहाँले बनाउने काम केही गरेका छ, हो ला छ भने अलिअलि डोजर ला छ, त्यो बाहेक अरू के नै गरेका छ त? कुनै वित्तीय प्रगति हेर्नुहोस्, उहाँको चाहिँ कार्यक्षमता हेर्नुहोस्, उहाँको संयोजन हेर्नुहोस्, त्यस्तोले नेतृत्व हुनसक्छ? बालेन त देखिसक्यो त नेपाली जनताले। जे चिज जुन म्याच्युरिटी प्रदर्शन गरेका छन् त्यसले यो देश हाँक्ला त्यस्तो लाग्छ?
दुई नेताबीचको कुराकानीका बीच पछिल्लो समय काठमाडौँ महानगरमा देखिएको विवादका विषयमा पनि छलफल भएको थियो। भण्डारीले महानगरले नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेको विषयमा बालेनसँग चासो राखेकी थिइन्। जवाफमा बालेनले सङ्घ सरकारले महानगरपालिकालाई हस्तक्षेप गर्ने र घेराबन्दी गर्ने काम गरिरहेको बताएका थिए। केही समयदेखि केन्द्र सरकार र मेयर बालेनबीच विवाद छ भने प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर मेयर असन्तुष्ट छन्। उनी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई नफेरिएसम्म नीति तथा कार्यक्रम र बजेट नल्याउने अडानमा देखिन्छन्। भण्डारीले बालेनसँग जोडिएका र प्रतिशोध राखिएका विषयमा सहजीकरणका लागि पहल गरिदिने बताएकी थिइन्। केही समयअघि एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र बालेनबीच टकरावको अवस्था सिर्जना भएको थियो। सामाजिक सञ्जालमा बालेनले ओली विरुद्ध गिरिबन्धु जग्गा प्रकरणमा भ्रष्टाचार गरेकोदेखि न्यू रोडको बाटो विस्तारसम्मलाई लिएर वाकयुद्ध नै चर्किएको थियो। एमाले नेतृत्वसँग टकरावको अवस्था रहेको बेला पूर्व राष्ट्रपति भण्डारीसँग बालेनको भेट हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुई नेताबीचको भेटको चाँजोपाँजो भने एमाले नेता कृष्णगोपाल श्रेष्ठले मिलाइदिएका थिए। भण्डारीलाई भेट्न बालेन श्रेष्ठसँगै बुढानीलकण्ठ बङ्गाल पुगेका थिए। एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेपछि भण्डारीले आफ्नो राजनैतिक भेटवार्ता बढाउँदै लगेकी छन्। उनले एमालेका नेताहरूसँग मात्र भेट गरेकी छैनन् कि महानगरका मेयर शाहदेखि माओवादी केन्द्रका नेताहरूसँग पनि आफ्नो भेटघाट बढाएकी छन्। एमाले छोडेको झन्डै एक दशकपछिको भण्डारीको कमब्याकले एमालेभित्र तरङ्ग ल्याइदिएको छ। भण्डारी युवा पुस्ता साथै अन्य कम्युनिस्ट घटकहरूसँग मिलेर अघि बढ्ने रणनीतिमा देखिन्छन्।